Hello guys, so good morning अनि नमस्ते। के छ त अनि खबर? सबजना सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ। आशाका साथ म पनि सन्चै छु कि धेरै दिन पछाडि म चाहिँ सन्चो भएको छु है। लास्टै रुगाखोकी लागेको थियो क्या, अनि चिसो पनि यति चिसो छ कि, यति चिसो छ कि कसम भनेको। हेर्नु न, यस्तो छ क्या, हेर्नु त मौसम हाम्रो गाउँको पुरै। यता पुरा तोरी फुलेर है यस्तो भयो। यो साइडमा अलिक क्लियर भयो अहिले, अघि चाहिँ पुरै ढमक्कै भएको थियो क्या है। अनि म चाहिँ बिहान बिहान यस्तो चिसोमा उठेर यता पारी ग्राउन्डतिर आइसकेको छु। ऊ त्यहाँनिर छ ग्राउन्ड चाहिँ होइन। त्यहाँ चाहिँ भोलि 10 पुसको 10 गतेदेखि यानि कि भोलिदेखि हाम्रो क्लबले चाहिँ भलिबल गेम राखिएको छ। अब कतिजना आउनुहुनेछ, कतिजना नआउने हो होइन। यदि आउनुभएको छैन भने आइदिनु होला, सबजनालाई welcome छ है। अनि को को आउनुहुन्छ सबैजनाले एकदमै मिलेर रमाइलो गर्नुपर्छ, त्यही हो। अनि केटाहरूलाई चाहिँ हिजो अस्ति मैले धेरै दिन भयो त्यहाँ लगाएको काम लगाएको केटाहरूलाई के कस्तो गरेको खै थाहा छैन। म हिँडेको हिँडेँ हिँडेको हिँडेँ यार, अहिले पनि बिहान बिहान खाना पनि खाएन। अनि तलतिर लागेको अब धेरै सामानहरू ल्याउनु छ क्या आज है। त्यही हो, आज चाहिँ सब काम भ्याएर क्लियर गर्नुपर्ने हुन्छ, किनकि भोलिदेखि गेम छ है। सबजना बाहिर भएको सबजना मेरो केटाहरूलाई के त मिस गरेको छु कि मैले लास्टै सम्झेको छु यार, मा कसम यार है। जस्तै बालकृष्ण अनि हाम्रो देव अनि हाम्रो निरेश भाइ अनि भूपाल भाइ अनि पूर्ण भाइ लगायत धेरैजना मेरो कुल्लु दाई अनि झम भेनाजु अनि टेक भेना होइन, अनि अरू अरू थुप्रैजना हुनुहुन्छ, दाई अङ्कल भिनाजुहरू भाइहरू साथीहरू धेरैजना हुनुहुन्छ है। सबजनालाई याद गरेछु, मिस गरेछु, के गर्ने है। अनि यो वर्ष चाहिँ अब 10 गतेदेखि चाहिँ मेरो यही च्यानलदेखि, मेरै युट्युब च्यानलदेखि चाहिँ लाइभ बस्ने भन्ने मेरो सोच थियो, विचार थियो हाम्रो। त्यो पुरा हुन सकेन किनकि नेटको समस्याले। किनकि यो चारीदेखि यहाँ वारी छ क्या, हेर्नु न यति टाढा छ क्या। त्यही भएर यति टाढा चाहिँ अब नेट नआउने भएर एकदमै समस्या देखियो। म चाहिँ आइसकेँ यहाँनिर, म आइसकेँ। यता खेम दाई पुरा के गर्दै हुनुहुन्छ त है? ए खेम दाई के हो र यहाँ? यहाँ हो ल। यो तरिकाको छ है साथीहरू है। यसमा चाहिँ अस्ति जेसिबी मगाएर रातारात माटो हाल्न लगाएको थियो यहाँनिर। बल्ल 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 4-5 दिनको प्रोसेसमा चाहिँ जेसिबी आएको थियो। यतिसम्म गरिदियो धन्न। अनि यो साइडमा अलिअलि गरिदिएको छ। त्यही हो साथीहरू, अब यहाँ चाहिँ भोलिदेखि बवालै हुन्छ है। के गर्ने, यस्तै छ, गाह्रो छ। अहिले चाहिँ यस्तो छ होइन, अहिले हेर्नुहोस् तपाईँहरूले, यस्तो देखिरहेछ। अनि अहिले म तलतिर गएर फर्किने बेलामा तपाईँहरूलाई म देखाउँछु कस्तो हुन्छ है त। एकैछिन वेट गरेर हेर्नु है, एकैछिन वेट गरेर हेर्नु। यहाँनिर केटाहरूले पुरा के के गर्छन्, झाल्टाङ झुल्टुङ के के सजाउँछन् होइन, अखरम बखरम चाहिँ ढुङ्गा सुङ्गा फोरेर टक्क हालेछन् हाल्न त है। यता यसरी यस्तो छ नजरिया। अनि हाम्रो यो ग्राउन्ड चाहिँ यस्तो छ क्या, बिचमा के जङ्गलको बिचमा हेर्नु न, चारैतिर वरिपरि जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गल के त बिचमा ग्राउन्ड छ, सुनसान ठाउँ छ, एकदम आनन्दको ठाउँ छ। चिसो मौसममा चट्ट कसैलाई पनि डिस्टर्ब नहुने गरी होइन, आनन्द जता बसिने भयो, जे गरिने भयो है, बिन्दास तरिकाले हेर्ने हो कि यहाँ है। ल अहिले म तलतिर सामान लिन जान्छु। सामान लिन गएको यताउति त्यता म बिजी हुन्छु, धेरै बिजी हुन्छु। अनि यहाँ फर्किसकेपछि यहीँ भेटौँला फेरि है, यहीँ भेटौँला। अब अहिले चाहिँ यस्तो छ, तपाईँहरूले हेरिसक्नु भयो कि होइन। अनि एकैछिनपछि म फर्किँदाखेरि यो ठाउँ चाहिँ कस्तो हुन्छ हेर्नु है, पुरा यसको मुहारै चेन्ज गरिदिन्छ है केटाहरूले है। अनि मजाले लास्टमा भिडियो हेरेर इन्जोय गर्नु होला। यदि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गर्नु पऱ्यो है त। ओके, हेर्दै गर्नु होला, किप वाचिङ। ल है साथीहरू, प्रिन्ट भइरह यहाँ, प्रिन्ट सकिएन हौ काम, बिहानै आएको यार, बिहान आएको अहिलेसम्म सकिएन, 3:30 भइसक्यो समय। हाम्रो होम दाई पनि यता बिजी हुनुहुन्छ। होम दाई यता हेरिदिनु न, एकदम बिजी छौँ हामी। अनि बाँकी सामान चाहिँ यो साइडमा छ। सामान चाहिँ यो एउटा हो, यो एउटा हो, त्यहाँ पछाडि एउटा छ। अनि अरू चाहिँ यो हो, यसमा छाप्न बाँकी छ। यो सबै हो है, यो सब हो, यो सबै हो। अनि यहाँ चाहिँ मेडल छ, यो चाहिँ मेडल हो। बिहान खाना नखाइकन आएको मान्छे अहिलेसम्म के अहिलेसम्म बिजी छौँ हामी। ल यो पनि भएछ क्या हो, यो प्रमाणपत्र चाहिँ प्रमाणपत्र। धेरै काम बाँकी छ अझै। बिहान खाना नखाइकन आएको मान्छे अहिलेसम्म भ्याएन। खाना चाहिँ होम दाईसँगै खाएँ आज। यो अनि यस्तै छ, यो भर्खर प्रिन्ट हुँदैछ ब्यानर। दाजु आज त कामले व्यस्त है। अनि हामीले चाहिँ कसरी काम गरेछौँ थाहा तपाईँहरूलाई? हेर्नु, तपाईँहरूलाई म देखाउँछु। यो बन्द छ होइन, यहाँ बन्द छ हेर्नु, विशेष नलागी यहाँ चुकल लगाएको छ। अनि यता आउनु कि यता यता यहाँ हेर्नु, यहाँदेखि देख्न सक्नुहुन्छ बाहिर सटर लगाएको छ कि सटर हेर्नु, यी सटर लाएर चुक्कल लगाएर काम गर्नु परेको कि आज है। यहाँ पनि चुक्कल लगाएको छौँ, यो साइडमा पुरै सटर लगाइदिएछौँ। अनि दाजुभाइ भएर टक्क यहाँ यता काम गरेछौँ। अनि अहिले चाहिँ यताको काम भइराखेको छ यता यो साइडमा। दाइ आज त पुरै सटर लाएर काम गरेछौँ हामी होइन त।
अनलाइन भयो कि ब्लगमा नभेको अवस्था।
अनि यदि तपाईँहरूलाई पनि यताउति अब भलिबल फुटबलको लागि मेडलहरू कपहरू चाहिएको छ भने, अनि यताउति के हरेक डकुमेन्टहरू जे पनि डकुमेन्ट सबै डकुमेन्टहरू बनाउन परेको छ भने चाहिँ हाम्रो होम दाईलाई सम्झिन सक्नुहुन्छ होइन, टक्क लाएर। यो चाहिँ सर्दीको बगैँचा भन्ने ठाउँमा टक्क बाटोको अगाडि नै छ, ठ्याक्कै अगाडि छ। मजाले जसलाई सोधे पनि थाहा हुन्छ है, जसलाई सोधे पनि सबैले भनिदिन्छ।
सर्दी छापाखाना
के अरे सर्दी छापाखाना होइन। ल हाम्रो दाईको के अरे पसलको नाम चाहिँ सर्दी छापाखाना छ। सबैलाई सोध्नु सर्दी बगैँचा भन्ने बजारमा आएपछि कहाँनिर छ सर्दी छापाखाना भन्ने पसल कहाँनिर छ भनेर सोध्नु, सबैले भनिदिन्छ ल। अनि यहाँ चाहिँ तपाईँको समस्याको समाधान मजाले मेरो दाइले गरिदिनुहुन्छ, फोटो खिच्नेदेखि लिएर सबै हो कि है टक्क।
चिल पारामा, चिल पारामा।
अनि हाम्रो दाइले त भिडियो सिडियो पनि गराउनुहुन्छ अझै होइन। ल त्यही हो। अहिले यता सामान सबै रेडी भएपछि जान्छौँ भन्दा पनि म एक्लै छु, जान्छु टक्क। अनि उता गएपछि घरतिर गएपछि भेट्नुपर्छ ल, मजाले हेर्दै गर्नु होला है त। ल साथीहरू, ल
साथीहरू
तालदेवी युवा क्लबको सहयोगी ब्यानर चाहिँ एकदमै
स्ट्यान्डर्ड
रेडी भइसक्यो भनौँ न। मजाले सर देखाउँछु है म तपाईँहरूलाई। यस्तो छ। अनि त माथि आनन्द हेर्नु होला, को को पर्नु भयो यहाँ, को को पर्नु भएको छैन। यदि पर्नु भएको छैन भने अर्को वर्ष पर्ने है त सबैजना। ल अझै समय छ, टन्नै समय छ है।
अहिले पनि छ अझै समय।
ल है ल साथीहरू, म चाहिँ आइपुगेँ होइन। तर यहाँ चाहिँ ग्राउन्डमा कोही पनि रहेनछ केटाहरू। अनि केटाहरूले चाहिँ कसरी रेडी पारेछन् भन्दाखेरिमा चट्ट लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ मेन गेट भयो, टक्क यो बाटो छ, यो मेन गेट भयो होइन। अनि यहाँ चाहिँ welcome banner लगाउन बाँकी नै छ। अनि अरू अरू पनि म देखाउँछु तपाईँहरूलाई होइन, के के गरेछन् त केटाहरूले आज। म यहाँदेखि जाने बेलामा कस्तो थियो र अहिले कस्तो भएको छ म तपाईँहरूलाई देखाउँछु है। यस्तो छ, यो मेन गेट भइहाल्यो होइन। अनि यो साइडमा चाहिँ ग्राउन्ड यो भइहाल्यो, यसरी छ। अनि तपाईँहरूलाई चाहिँ साट्ट माथि देखाउँछु मैले सर, यस्तो छ, यस्तो छ है। केटाहरूले हेर्नु त, यति अग्लो रुख कहाँदेखि जोडेर ए कहाँदेखि खोजेर ल्याएछन् केटाहरूले, यस्तो दामी तरिकाले।
हाम्रो दाइले अझै काम गर्दै हुनुहुन्छ। हाम्रो दाइको पसल चाहिँ यहाँ चाहिँ विभिन्न थरीका एकदमै ताजा ताजा खाजाहरू पाइन्छ है हाम्रो दाइको पसलमा। यी टक्क। अनि यो साइडमा पनि छ गेट, अर्को गेट। यो चाहिँ सेकेन्ड गेट भन्दा पनि यो गाउँदेखि आउने बाटोको गेट, यो चाहिँ मूल बाटोको गेट है त। टक्क लाएर यस्तो छ ल। अनि यो पटका हो कि केले हो नपुगेर चाहिँ फेरि थप पटका पनि मगाएको छ केटाहरूले। अनि मैले लिएर आएको छु, पारी गाडीमा गइसकेको छ होइन। अनि यसलाई चाहिँ फेरि भोलि चाहिँ के त सजाउनु पर्ने हुन्छ है, टक्क लाएर सबै सजाउनु पर्ने हुन्छ। अझै यहाँ चाहिँ रेडी हुन बाँकी छ, ऊ त्यहाँनिर स्टेज हुन्छ है, टक्क लाएर सर। अब के के हुन्छ, कहाँनिर के हुन्छ, कस्तो हुन्छ, फाइनल चाहिँ तपाईँहरूले अर्को भ्लगमा हेर्नु होला है त। ओके, यति भन्दै अब चाहिँ हामी छुटौँ, त्यही हो होइन, अर्को भिडियोमा भेट्नेछौँ।